शुभकामना र सम्पूर्ण सुन्दर खानेपानीको 1128 जना मेरा उपभोक्ताहरूलाई चाहिँ सबैलाई म सुन्दर खानेपानीको अध्यक्षको हैसियतले शुभकामना गर्न चाहन्छु। यो सुन्दर खानेपानी चाहिँ यो क्षेत्रमा असाध्यै अप्ठ्यारो र धेरै गाह्रो परिस्थितिमा चाहिँ यो सुन्दर खानेपानी मेरै पहलमा चाहिँ मैले यहाँ तयारी गरेको हो। जुन 2068 सालमा चाहिँ नि यहाँ इनार खनेर इनारमा चाहिँ 12 हात तल पानी चाहिँ इनारमा चाहिँ पानी 12 हात तल गएर त्यहाँ बोरिङ गरेर चाहिँ त्यो के भन्छ चापाकल निर्माण गरेर चापाकलबाट चाहिँ नि भरिङ हालेर पानी बोकेर खाएको परिस्थिति चाहिँ नि यो क्षेत्रको हो। र म यहाँ 2025 साल 26 सालदेखि म यहाँ बसोबास गरेको, म चाहिँ नि यहीँ जनताको दुःखसँग चाहिँ म असाध्यै मलाई पीडा हुन्छ। जब जनतालाई दुःख देख्छु मलाई असाध्यै धेरै पीडा चाहिँ त्यहीँ महसुस हुन्छ मलाई। र मैले चाहिँ यो पीडा हाम्रो यो खैरेनीको 1 र 2 सिमलघारीदेखि लिएर गएर हाम्रो चाहिँ यो काशीगाउँ र रामगोला यो क्षेत्रमा चाहिँ यो पछिल्लो चरण त 3 महिना पानी नै आउँदैन, वैशाख जेठ असार 3 महिना त यहाँ पानी नै हुँदैन। त्योभन्दा बाहेक अरू चाहिँ नि तल ट्युबवेलबाट चाहिँ पानी खिचेर बोकेर चाहिँ भरिङबाट लिएर आएर पानी खाने परिस्थिति यहाँको जनताको हो। र जनताको दुःख देख्न नसकेर मैले 2068 साल असारको 31 गते म यहाँबाट काठमाडौँ गएँ। काठमाडौँ गएर म 20 दिन खानेपानी मन्त्रालयमा बसेर 20 दिन खानेपानी मन्त्रालयमा चाहिँ मैले हाम्रो क्षेत्रमा चाहिँ पानीको असाध्यै दुःख छ र पानी चाहिँ राम्रो पानी त परे जाओस्, पानी नै खान पाइँदैन र यस्तो परिस्थिति चाहिँ तयारी भएकोले र यो अप्ठ्यारा भएकोले गर्दाखेरि यो अप्ठ्याराको लागि चाहिँ अब यहाँ चाहिँ बोरिङको व्यवस्था गरेर खानेपानीको व्यवस्था गरिदिनु पर्यो भनेर मैले एकल निवेदन चाहिँ मैले त्यहाँ निवेदन दिइसकेपछि अनि चाहिँ यो खानेपानी मन्त्रालयले ढल विकास विभागलाई त्यहाँको परिस्थिति के हो र के परिस्थितिमा चाहिँ त्यहाँ जनताको दुःख गाह्रो के छ त्यो हेरेर चाहिँ डिपिआर गरिदिनु भनेर ढल निकास विभागलाई चाहिँ पत्र पठायो। ढल निकास विभागले चाहिँ भरतपुर चाहिँ खानेपानी शाखालाई चाहिँ त्यहाँबाट पत्र लेखेर हाम्रो त्यहाँबाट चाहिँ 2068 साल असारको 31 गतेबाट चाहिँ नि हाम्रो प्रोसेस सुरु भयो। त्यो 68देखिको म निरन्तर यो खानेपानी र जनताको दुःखमा चाहिँ नि पानी पुरा गर्छु भनेर म लाग्दा लाग्दै अहिले हामी चाहिँ नि यहाँ चाहिँ खानेपानीको चाहिँ ट्याङ्की निर्माण एउटा जुन हाम्रो 4,50,000 लिटर पानी अट्छ, दुईवटा डिप बोरिङ चाहिँ अहिले चाहिँ त्यो ट्याङ्कीमा पानी चढाउनको लागि हाम्रो तयार छ। 5 कट्ठा जग्गा चाहिँ नि हामीले कम्पाउन्ड वाल गरेर चाहिँ गरेका छौँ। अब यहाँ अफिस घर चाहिँ हाम्रो 4 कोठाको अफिस घर बनेको छ र गार्ड घर पनि बनेको छ र अहिले हामी 1128 धुरीमा चाहिँ पानी खुवाउन चाहिँ हामी सफल भएका छौँ। र अब हाम्रो काम भनेको चाहिँ लगभग लगभग अब त्यो 40 किलोमिटर पाइपलाइन राख्न बाँकी छ र यो 40 किलोमिटर पाइपलाइन राख्नको लागि र अब 5 कट्ठा जग्गा र 5 कट्ठा जग्गामा कम्पाउन्ड घर र अब चाहिँ दुईवटा डिप बोरिङ र अब 4,50,000 लिटर चाहिँ ट्याङ्की गरेर चाहिँ अब यो जति संरचना यहाँ माथि निर्माण भएको छ त्यति नै संरचना चाहिँ अर्को तयारी गरेर अब बाँकी 1500 धुरीमा चाहिँ खानेपानी निर्माण गर्ने निर्माण हुनुपर्ने अब पुर्याउनु पर्ने आवश्यकता भएकोले गर्दाखेरि जसले बच्चा जन्मायो त्यही बच्चा जन्माउने आमालाई चाहिँ यो बढी बच्चाको चाहिँ माया हुने भएको र स्याहार समार गर्नुपर्ने आवश्यकता भएकोले अहिले मैले चाहिँ अब यो 2500 घर धुरीमा सबैमा पानी पुर्याउने जुन 1100 घर धुरी हामीले पुर्याइसकेका छौँ, अब बाँकी 2400-2500 घर धुरीमा पानी पुर्याएर अब म यहाँबाट बिदा हुन्छु भनेर चाहिँ मैले एक कार्यकाल अब मलाई चाहिँ तपाईँहरूले छोडिदिनुहोस् अध्यक्षमा, तपाईँहरू चाहिँ सदस्यहरू अरू अरू पदमा चाहिँ तपाईँहरू आउनुहोस् र अध्यक्षमा चाहिँ मलाई छोडिदिनुहोस्। किन भन्दा यो सबै बाटोको चाहिँ लाइनहरू मलाई थाहा छ र कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि मलाई थाहा छ, बजेट कसरी अब उपलब्ध गराउने त्यो विषय नै मलाई थाहा छ। तपाईँहरू कोरा मान्छे आएर यो काम पुरा गर्न सक्दैन, मेरो साथमा चाहिँ तपाईँहरू आउनुहोस् र 4 वर्ष सँगै काम गरौँ र 4 वर्षको अन्तरमा चाहिँ सबैको घरमा चाहिँ एसियाली मापदण्डको सफा पानी चाहिँ खुवाएर मात्रै अनि चाहिँ अब दोस्रो चरणमा चाहिँ प्रवेश, तेस्रो चरणमा प्रवेश गरौँला भन्दाखेरि साथीहरू मान्नु भएन र हामी 6 जना उम्मेदवारी चाहिँ हाम्रो पर्यो। अहिले 3 जना साथीहरूले चाहिँ आफ्नो उम्मेदवार फिर्ता लिनुभएको छ र अब हामी बाँकी 3 जना साथीहरू चाहिँ अहिले हामी प्रतिबन्धी छौँ। र अब म चाहिँ एउटा विषयमा के ढुक्क छु भने मलाई उपभोक्ताहरूले दुःखमा चाहिँ नि यसले चाहिँ नि साथ दिएको छ हामीलाई र चाहिँ यसलाई भोट दिएर जिताउनुपर्छ भन्ने अब आम उपभोक्ताको चाहिँ अहिले चाहिँ माग भएकोले गर्दाखेरि पनि म अहिले एकपटक चाहिँ फेरि अब यो खानेपानीमा चाहिँ कार्यरत रहन्छु भनेर मैले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरेको छु। अहिले सम्झन लायकको उपलब्धि त अहिले चाहिँ सबै घरमा पानी पुर्याउने कुरो नै अब मुख्य कुरो हो र अब यो हाम्रो चाहिँ चितवन जिल्लाको टप पानी हो र यो चितवन जिल्लाकोमा पनि हामी एसियाको मापदण्ड अनुसारको हामीले पानी खुवाइराखेका छौँ र अब त्यही नै चाहिँ अब यो सम्झन पर्ने अब यो हो। र म पहिल्यैदेखि सानै बचपनै उमेरदेखिको मैले चाहिँ यहाँ म चाहिँ जनताको बिचमा काम गर्नुपर्छ र जनताको विकास गर्नुपर्छ, जनतालाई चाहिँ सुख सुविधा दिनुपर्छ भनेर म हिजोदेखिको यहाँ लागि परेको र म धेरै वर्षदेखिको म यहाँ चाहिँ लागि परेको। मैले चाहिँ यही खैरेनी नगरपालिकाको अब सिद्धिपुरको डाँडामा पनि मैले चाहिँ 10-11 डिप बोरिङ मैले गरेर चाहिँ त्यो एउटै वडा सिँगै वडा चाहिँ अहिले चाहिँ त्यहाँ धान फलिरहेको छ, मकै फलिरहेको छ। त्यहाँ चाहिँ कैयौँ बाटोहरू पनि मैले अब चाहिँ झन्डै चाहिँ 1-2 करोड रुपियाँ पैसा हालेर चाहिँ बाटो पिच पनि गराइदिएका छौँ। अब चाहिँ यो 1 2 3 4 अहिले हाम्रो चाहिँ 4वटा वडा छ थियो यो चैनपुरको, यहाँ सबै चाहिँ विकास निर्माणमा चाहिँ मैले आफ्नो पहल कदमी गरेर चाहिँ जनतालाई चाहिँ मैले राम्रै सुख सुविधा चाहिँ मैले उपलब्ध गराएको छु र मबाट चाहिँ सबैले सिक्नुपर्छ भन्ने लाग्छ। अब साथीहरूले सिक्ने नसिक्ने उहाँहरूको कुरो हो र अब मैले चाहिँ अहिलेसम्म नराम्रो काम चाहिँ मेरो भएको छैन, राम्रो काममा चाहिँ कति गर्न सक्यो भन्ने कुरो मात्रै हो। अहिले उपभोक्ताहरूले चाहिँ नि अब यहाँ मुख्य कुरो ई सेवा हामीलाई तुरुन्तै चाहियो, ई सेवा तुरुन्तै चाहियो भने आम जनताको बिचमा अहिलेसम्म सबैको चाहिँ नि माग चाहिँ ई सेवाको कुरो छ र अब ई सेवाको लागि चाहिँ हामीले 4वटा चिज कम्प्युटर लगायतका हामीले 4 चिज चाहिँ हामीले उपलब्ध गराइसकेका छौँ। र अब यो मैले चाहिँ यो असारको 20 गते निर्वाचन हुने बित्तिकै साउनको 10 देखि 15 गतेभित्रमा म ई सेवा चलाउने चाहिँ मेरो कटिबद्ध छ। पहिलो ई सेवा हुन्छ मेरो।
डिजिटलाइज गराउने कुरामा तपाईँको पहिलो प्राथमिकता रहन्छ।
पहिलो प्राथमिकता त्यही हुन्छ। निर्वाचित हुने बित्तिकै मैले 5 कट्ठा जग्गा कुराकानी गरेको छु। अब त्यहाँ चाहिँ मेरो 2टा डिप बोरिङ हुन्छ, त्यहाँ एउटा 4,50,000 लिटरको चाहिँ ट्याङ्की निर्माण हुन्छ। अब चाहिँ त्यो 5 कट्ठा जग्गामा कम्पाउन्ड वाल तयार हुन्छ र अब त्यसपछि चाहिँ 40 किलोमिटर जुन 2500 धुरी मध्येमा चाहिँ 1100 कति 1100-1200 धुरी 1300 धुरी कति बाँकी छ हामीसँग, त्यो धुरीमा चाहिँ अब खानेपानी उपलब्धको लागि चाहिँ हाम्रो पाइपलाइन बिछ्याएर चाहिँ हामीले यो 1-2 वर्षभित्रैमा चाहिँ हामीले पानी चाहिँ पुर्याउने चाहिँ हाम्रो कटिबद्ध छ। खानेपानी गुणस्तरको लागि चाहिँ हाम्रो जिल्ला खानेपानी सङ्घमा चाहिँ हाम्रो परीक्षण हुन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ हामीले गुणस्तर चाहिँ परीक्षण गराउँछौँ। दीर्घकालीन विकास भनेकै यो सबैको सुन्दर खानेपानी चाहिँ सबैको घर घरमा पुग्नु पर्यो, सबैले चाहिँ एसियाली मापदण्डको पानी पिउन पाउनु पर्यो र यसैले यसले चाहिँ रोगमुक्त गराउने सबैभन्दा पानीको चाहिँ स्रोत चाहिँ नि पानी चाहिँ जनताको रोगमुक्त गराउने चाहिँ नि 60% चाहिँ पानीको कारणले मान्छेहरूलाई रोग लाग्छ र रोगमुक्त पानी चाहिँ नि जनतालाई खुवाउने र यहाँ चाहिँ एसियाली मापदण्डको पानी खुवाउने र चाहिँ हाम्रो लक्ष्य भएकोले गर्दाखेरि हामी निरन्तर यसमा चाहिँ लाग्ने चाहिँ मेरो कटिबद्ध छ। अहिलेको यो चरण त अब हामीले केही हाम्रो ढिला भएको छ, हाम्रो साधारण सभा चाहिँ हाम्रो केही ढिला भएको छ। साधारण सभा ढिला हुनुको कारण पनि हामीले चाहिँ यदि यो काम भ्याएर गर्ने, अर्को काम भ्याएर गर्ने, अर्को काम भ्याएर गर्ने भनेर चाहिँ हामी लाग्दा लाग्दै कामको धुनमा हामी लाग्दा लाग्दै चाहिँ ढिला भएको हो। हाम्रो यहाँ चाहिँ अर्को केही नियतगत रूपमा छैन। हामीले 16 गते हाम्रो साधारण सभामा चाहिँ अध्यक्षको प्रतिवेदन सहित चाहिँ नि सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन हामीले सबै चाहिँ साधारण सभामा सुनाइसकेका छौँ र अब यो सुन्दर खानेपानीको समितिले चाहिँ नि गरेका काम र कर्तव्यहरू एकदम ठिक छ भनेर जनताले चाहिँ हामीलाई चाहिँ म्यान्डेट दिइसकेको छ र हामीले चाहिँ जनताको म्यान्डेट लिइसकेका छौँ। अब आउने म चाहिँ अध्यक्षहरूले चाहिँ जसले चाहिँ अहिले उम्मेदवारी दिएका छन् ती साथीहरूले चाहिँ अब गर्ने कामको विषयमा उहाँले केही पनि उल्लेख गर्नुभएको छैन। मैले चाहिँ प्रत्येक कामको उल्लेख गरेको छु र मेरो कार्यकालमा चाहिँ म यति काम सम्पन्न गरेर म चाहिँ अगाडि जान्छु भनेर मैले प्रतिबद्धता साथ मैले चाहिँ अहिले प्रत्येक उपभोक्ताको घरमा यो गैँडा चिन्हमा मतदान गरेर चाहिँ मलाई विजय गराउनुहोस्। म चाहिँ तपाईँहरूको बिचमा चाहिँ मैले प्रतिबद्धता पत्र चाहिँ मैले चाहिँ बोकेको छु र मैले चाहिँ यहाँ चाहिँ 8-10वटा आइटममा चाहिँ मैले चाहिँ प्रतिबद्ध गरेको छु भनेर मैले लिखित प्रतिबद्ध गरेको छु। मेरो प्रतिबद्धतामा चाहिँ यहाँ लेखेको छ, आदरणीय उपभोक्ता महानुभावहरू, खैरेनी नगरपालिका वडा नम्बर 1 र 2 मा खानेपानी असुविधालाई ध्यानमा राखी विषम 2068 साल ज्येष्ठ 31 गते मेरो पहल र यहाँहरूको सक्रिय सहयोग सहभागितामा खानेपानी मन्त्रालय काठमाडौँमा खानेपानी मन्त्रालय मार्फत खानेपानी ढल निकास विभागलाई डिपिआर गरिदिनु भन्ने पत्र बनेको र अध्ययन टोली मार्फत डिपिआर भई 2071 साल 3/4 गतेमा दर्ता भई 365मा दर्ता भई नम्बर चाहिँ 365 दर्ता भई कार्य सञ्चालन हुँदै आएको हो। म यस सुन्दर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको संस्थापक अध्यक्षको हैसियतमा विगतमा तपाईहरूबाट प्राप्त अमूल्य विश्वास साथ र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस संस्थालाई सुदृढ, पारदर्शी र प्रभावकारी बनाउने लक्ष्यसहित मैले आफ्नो कार्यकालमा सक्दो सक्दो योगदान पुर्याउने प्रयास गरेको छु। यस पुनः आगामी कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी दिँदै गर्दा म निम्न प्रतिबद्धताहरू व्यक्त गर्दछु। मेरा प्रतिबद्धताहरू: 1, नियमित स्वास्थ्य र गुणस्तरीय खानेपानी आपूर्ति सुनिश्चित गर्ने। 2, समितिको काम कारबाहीलाई पारदर्शी, उत्तरदायी र जनमुखी बनाई आर्थिक सुशासन कडाइका साथ पालना गर्ने। पानीको स्रोत संरक्षण र दिगो व्यवस्थापनमा विशेष ध्यान दिने। आर्थिक स्रोतको सुनिश्चितताको लागि सङ्घीय, प्रदेश र स्थानीय निकायसँग समन्वय गर्ने। चुनाव चिन्ह नयाँ ट्याङ्की निर्माणमा समन्वय गर्ने र नयाँ ट्याङ्की निर्माणका लागि जग्गा खरिद गर्ने। संस्थाको जग्गामा कम्पाउन्ड वाल लगाउने। दुईवटा डिप ट्युबवेल निर्माण गर्ने र सोका लागि घर बनाउने। विद्युत आपूर्ति सहज बनाउन 100 केबीको ट्रान्सफर्मरमा राख्ने र सुरक्षा गार्डका लागि संस्थामा घर निर्माण गर्ने। 40 किमी पाइपलाइन नयाँ विस्तार गर्ने। नयाँ ग्राहकका लागि सहज रूपमा धारा जडानको सुविधा उपलब्ध गराउने। विपन्न वर्गका, विपन्न वर्ग भनेको जो जग्गा जमिनबाट चाहिँ अपेक्षित छ र जसले आफ्नो राष्ट्रिय उत्पादन आफूले गर्न सकेको छैन, जो मान्छे उत्पादनमा चाहिँ भाग लिन सकेको छैन, जो मान्छे घरमा बिमारी परेको छ, जसको घरमा समस्या छ, ती मान्छेहरूलाई चाहिँ हामी विपन्न परिवारभित्र हामी गन्दछौँ। विपन्न वर्गका लागि धारा जडानमा सहुलियत प्रदान गर्ने। नयाँ प्रविधिको प्रयोग गरी घरमै बसी महसुल तिर्न सक्ने बनाउने। यही हो हामीले ई सेवा भनेको चाहिँ। आपतकालीन अवस्थामा तुरुन्त सेवा उपलब्ध गराउने व्यवस्था गर्ने। उपभोक्ताहरूको गुनासा र सुझावलाई प्राथमिकताका साथ सम्बोधन गर्ने। सरसफाइ तथा जनस्वास्थ्यका कार्यक्रमलाई निरन्तरता दिने। म यहाँहरूको विश्वासलाई अझ मजबुत बनाउँदै निष्पक्ष, समर्पित र उत्तरदायी नेतृत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा आगामी कार्यकालका लागि पनि यहाँहरूको अमूल्य मत, माया र सहयोगको अपेक्षा गर्दछु र सबै साथीहरूलाई गैँडा चिन्हमा मतदान गर्न अपिल पनि गर्दछु। अहिलेसम्म चाहिँ हामी यो खानेपानी कम्पाउन्डभित्र छिरेपछि हाम्रो यहाँ राजनीतिक कुरो, राजनीतिसँगको छलफल बहस हामीसँग केही पनि हुँदैन र गर्न पाइँदैन भन्ने हाम्रो मान्यता थियो।
अब अहिले बिचमा चाहिँ नि यहाँ पाँच दलीय गठबन्धन भनेर चाहिँ यहाँ आएर निवेदन हालेछन्, अनि त्यहाँबाट चाहिँ यहाँ राजनीति घुसेको छ। नत्र भने हामी यहाँ होला राजनीति विचारमा चाहिँ हाम्रो अब सचिव, कोषाध्यक्ष, अध्यक्ष सबै साथीहरूको एउटा एउटा विचार भए पनि तर हामी यो खानेपानीभित्र हाम्रो कयौँ कौनै पनि हाम्रो छलफल बहस राजनीतिमा भएको छैन र हुँदा पनि हुँदैन। 1128 घर धुरीका साथीहरूसँग चाहिँ मेरो मोबाइल नम्बर छ तपाईँहरूसँग। र अब मेरो तपाईँहरूको अप्ठ्याराहरू, तपाईँहरूको परेका समस्याहरू के के छन्, तपाईँहरूको प्रत्येक घर 1128 घर धुरीमा चाहिँ मेरो नम्बर भएकोले गर्दाखेरि तपाईँहरूले तुरुन्तै मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले गरेको नम्बरमा चाहिँ मेरो के कथम कदाचित तपाईँको तुरुन्तै फोन उठेन भने पनि 10 मिनटभित्रमा चाहिँ तपाईँहरूको फेरि मैले चाहिँ फोन गरेर चाहिँ तपाईँहरूको दुःख गुनासाहरू म सबै बुझ्छु र मैले बुझी पनि आएको छु आजसम्म। र तपाईँहरूको चाहिँ सबै समस्याहरू मैले अब खानेपानीसँगको जोडिएर समस्याहरू मैले हल गरिरहेको छु। र अब बाँकी काम पुरा गर्नको लागि र अहिले हामीले बजेटको लागि चाहिँ हामीले चाहिँ नि अर्थ मन्त्रालयमा पनि हामीले लेखेर पठाएका छौँ। र अब प्रदेश, हाम्रो बागमती प्रदेशमा पनि हामीले 3 करोड बजेट चाहिँ अहिले हामीलाई तत्काल चाहिन्छ भनेर हामीले लेखेर पठाएका छौँ। खैरेनी नगरपालिकाको मेयरलाई पनि हामीलाई चाहिँ 1 करोड बजेट हालिदिन पर्यो भनेर चाहिँ मैले अब मौखिक मेयरसँग चाहिँ हाम्रो छलफल भएको छ। र अब यो पैसा बेगर खानेपानी सम्पन्न हुन नसक्ने भएकोले गर्दाखेरि अब मैले चाहिँ पहिलेदेखि यो पहल कदमीमा चाहिँ मैले कन्जुस्याइँ गरेको छैन, कन्जुस्याइँ मेरो हुँदा पनि हुँदैन। र मैले कथम कदाचित चुनाव हारेँ भने पनि साथीहरूले मेरो सहयोग खोज्यो भने म सबै ठाउँमा म चिन्दछु। र यो ढल विकास विभागमा पनि त्यहाँ मैले परिचय दिन पनि पर्दैन, त्यहाँ हरेक कोठा कोठा, चोटा चोटा, कुना कुनामा चाहिँ त्यहाँ मेरो चाहिँ नाम चिन्दछन् साथीहरूले। सुन्दर खानेपानीको अध्यक्ष आयो भनेर पहिल्यै उहाँहरूले पहिल्यै नमस्कार गर्नुहुन्छ र चिया मगाउनुहुन्छ। त्यतिसम्म मन्त्रालयभित्र पनि त्यही परिस्थिति छ, बागमती प्रदेशमा पनि त्यही परिस्थिति छ। त्यसले गर्दाखेरि मलाई चाहिँ बजेट माग गर्न र बजेट ल्याउन र काम सम्पन्न गर्न कसरी गर्ने भनेर मलाई सिक्न पर्दैन र मैले कसैसँग सिक्न पर्ने त्यस्तो मलाई लागेको छैन। सम्पूर्ण 1128 उपभोक्ता साथीहरूलाई मेरो नमस्कार। म एकराज डल्लाकोटी, म चाहिँ यहाँ तपाईँहरूको चाहिँ यो खानेपानी तपाईँहरू घर घर ल्याइदिने मुख्य मान्छे र तपाईँहरू घर घरमा पानी पुर्याउने मुख्य मान्छे। अहिले मैले उम्मेदवारी दिएर मेरो गैँडा चुनाव चिन्ह लिएर म तपाईँहरू घरमा घर दैलोमा आउँदैछु र तपाईँहरूसँग चाहिँ म संवाद घर घरै गर्नेछु र तपाईँहरूले चाहिँ सबै उपभोक्ताले चाहिँ एकपटक चाहिँ गैँडा चिन्हमा चाहिँ छाप लगाएर मतदान गरेर अब म अब अहिले उमेरले पनि मेरो 72 भयो, अब म यो 4 वर्ष हुँदा म 76 हुन्छु। अब यो मेरो लास्ट हो। अब लास्टमा चाहिँ यो खानेपानी सम्पन्न गरेर चाहिँ यही बुढाले गर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ नि अब मलाई मतदान गरेर विजय प्राप्त गरिदिनु होला। तपाईँहरूको अपेक्षा मैले पुरा गर्छु र मैले सबै तपाईँहरूको अपेक्षा मैले खानेपानीको पुरा गर्छु। यही नै म तपाईँहरूसँग र चाहिँ गैँडा चिन्हमा मतदान गरी मलाई चाहिँ नि अत्याधिक बहुमतले विजय गराइदिनु हुन म चाहिँ तपाईँहरूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
Great TV.